र अर्को कुरा चाहिँ त्यो कुराहरू चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ अनि भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छौँ।
उहुँ,
र मेन चाहिँ नेपाली जनताले अहिले पनि भोगिराखेको कुरा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ राज्यले नै पुरै रूपमा छुट दिनुपर्छ, फ्री गर्नुपर्छ।
उहुँ। छुट दिनु पर्यो, फ्री गर्नु पर्यो। अँ,
अनि अर्को कुरा चाहिँ यहाँनिर गरिब जनताले एकदमै नपाएको कुरा चाहिँ अहिले नेपाल सरकारलाई म भन्न चाहन्छु, सीमित कोटा ल्याइन्छ, डाक्टर, इन्जिनियर, पाइलट उसैले खरिद गरेर बस्छ अनि नेपाली जनताको छोराछोरीले कहिले पनि त्यो पाउन सकेन।
उहुँ, उहुँ। हजुर हजुर,
त्यसैले यहाँ नेपाल सरकारले नै सबै खालको दक्ष शिक्षा प्रदान गर्यो भने हामी जस्ता सर्वसाधारण जनताको छोराछोरी इन्जिनियर, पाइलट र डाक्टर बन्न सक्छ। जत्रो सुकै अपरेसन किन नहोस्, हैन, पैसा नभएर मर्न नपाओस्।
एकदम एकदम।
अनि त्यो के.पि ओली चाहिँ विदेशमा गएर चाहिँ अरबौं खर्च गरेर बाँच्नु पर्ने बुढो नेता, जनता चाहिँ तडपी तडपी मर्नुपर्ने, यो कस्तो न्याय हो?
उहुँ,
नेपालको शासन कस्तो हो? त्यसले गर्दा नेपाली जनताले जन्मेदेखि नमरुन्जेलसम्म उसको स्वास्थ्यको बिमा हुनु पर्यो, फ्री उसले पाउनु पर्यो।
उहुँ,
र अर्को कुरा, उसले शिक्षा, उसले जन्मिनु बित्तिकै उसले जतिसम्म उसले शिक्षा हासिल गर्नुपर्ने हो त्यो चाहिँ फ्रीमा पाउनु पर्यो। तर पछिल्लो दिनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले पनि राज्य सत्तामा पुगेर ठुलै उपलब्धि हासिल गर्यो आफूले चाहिँ, पार्टीले चाहिँ, तर जनतालाई के दिन सकेन।
अँ। जनता र देशले केही पाएन।
जनता र देशले केही पाएन, अझ निचोरिएको कागतीको खोक्रो जस्तो बनाइदियो। अनि के के नै गर्छौँ भनेर 10 वर्ष जनयुद्ध आन्दोलन घर घरमा मेरो पीडा छ। जुन जनआन्दोलन 62-63 को अवस्थामा मेरो दाइ टिचर भएको कारणले टिचरहरूलाई मार्ने चलन आयो। म पूर्व पाँचथर जिल्लाको हाँगुम गाविसको हुँ म।
उहुँ, उहुँ,
मेरो दाजुलाई मारिदिन्छन् भन्ने डरले हामीले 3 वर्षसम्म मलेसियामा लुकायौँ।
उहुँ।
मेरो बुवा विपक्षी दलको हुनुभयो, उहाँलाई कति बेला लगेर मार्छन् त्यो हामीलाई एकदमै डरसरी थियो।
हजुर
भन्दा मेरो दाजु पनि टिचर प्लस त उहाँ पनि नेपाली कङ्ग्रेसको भएकोले गर्दा माओवादी जङ्गलबाट त आएको थियो, जङ्गली स्वभावकै हुनुहुन्थ्यो। उहाँहरूले हामीहरूको घरमा चाहिँ यति ठुलो क्याम्प राखेर चाहिँ उहाँहरूलाई त्यो ऋण गरेर पालेर पनि साध्य भएन कि मर्न तयार हुनुपर्ने कि त उनीहरूलाई पाल्न तयार हुनुपर्ने।
हजुर
त्यो कुरा सबै कुरा भोग्दै भोग्दै गएपछि दाजुलाई हामीले एकाएक मलेसियामा 3 वर्ष लुकायौँ।
हजुर।
अनि उहाँसँग दुईटा बच्चा थियो, त्यो दुईटा बच्चाहरूलाई मैले काठमाडौँमा लुकाएर राखेर मैले शिक्षा दीक्षा दिएँ।
भनेपछि त्यो बेला जागिर खाँदा खाँदै पनि उहाँ चाहिँ विदेशिनु पर्यो त्यो जुन परिस्थितिले गर्दा।
विदेशिनु पर्यो हो। अनि त्यसले गर्दाखेरि म त्यो पीडालाई अहिले भोग्दैछु। अनि मैले भन्ठाने अब नेपाली कङ्ग्रेसले, प्रजातन्त्र पार्टीले होइन अब राम्रो काम गरेन, यसले चाहिँ गर्छु भनेर आएको क्या हो भन्दा भन्दै 17,000 मानिसहरू होइन पेटमा बच्चा भएको आइमाईहरूलाई लातका लात मारेर मार्ने त्यो निर्दयीले चाहिँ कसरी जनतालाई चाहिँ शान्ति सुव्यवस्था दिन्छ, त्यो क्वेसन ममा जाग्दै थियो।
उहुँ, उहुँ। हजुर
तरै पनि म काठमाडौँमा बसेँ। अनि काठमाडौँ बसेँ, धेरै मैले त्यो अवलोकन गर्दै गर्दै जाँदाखेरि अझ धेरै मानिसहरूको सिन्दुर पुछियो, धेरै मानिसहरू छेदविच्छेद अङ्ग भङ्ग भए, आज तिनीहरू छटपटी राखेको छन्, राज्यले तिनीहरू हेरेको छैन।
हजुर
अनि अझ भएन विदेशमा चाहिँ जब खाडी मुलुकमा चाहिँ नेपाल सरकारले यहाँनिर नै एउटा स्वरोजगारको व्यवस्थापन गर्नु नसकेर खाडी मुलुकमा नेपाली 30 लाख जवानहरूलाई पठाएर उतै मर्न दिएको छ, उतै फाँसी लाग्छन्। यो कुराहरू मैले सहन नसकेर आमूल परिवर्तन मसिया पार्टी हामीले खडा गर्यौँ।
हजुर।
यसको मूल एजेन्डा भनेको देशलाई सबैभन्दा पनि समृद्धि नेपाल बनाउने नै हो, जनतालाई सुरक्षा र सुस्वास्थ्य जीवन दिने नै हो र उनीहरूलाई खाडी मुलुकहरूमा गएर होइन तर नेपालमै उनीहरूलाई चाहिँ होइन रोजगारी दिने नै हो।
अँ,
र अर्को कुरा, नेपालमा आमा बुवाहरू वृद्धहरूको व्यवस्थापन छैन राज्यबाट। नानी जन्मिनु बित्तिकै उसको टाउकोमा ऋण आउँछ भन्दा त्यो ऋण चुकाउनुलाई उसले कमाउनु पर्यो कि उसले त्यो कमाउनु कि बाउ आमालाई पाल्नु कि आफूले खाएर हिँड्नु कि राज्यलाई ट्याक्स दिनु।
हजुर हजुर।
मनोरञ्जनको साथी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र साथमा पलपल अनलाइन टिभी। र आज एकदमै वरिष्ठ म भन्न चाहन्छु, एकदमै समाजसेवी, एकदमै अग्रसर हुनुहुन्छ समाजसेवी काममा र विभिन्न कामहरूमा एकदमै अब्बल हुनुहुन्छ। उहाँलाई म हाम्रो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु, जो हुनुहुन्छ शुसिला वेघा लिम्बू, जो चाहिँ विगत केही समय वर्ष अगाडि चाहिँ एलिस्ना राई बोन म्यारो क्यान्सर पीडितको अभियान हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा एलिस्ना राई बोन म्यारो क्यान्सर भएको बहिनीलाई चाहिँ एउटा आमाको साथ दिनुभएको थियो। उहाँ हुनुहुन्छ जो समाजसेवी शुसिला वेघा लिम्बू। म उहाँलाई हाम्रो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हजुरलाई हाम्रो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
समाजसेवी शुसिला वेघा लिम्बूसँग आज म विशेष कुरा गर्नेछु, जुन अहिलेको हाम्रो नेपालमा अथवा यो हाम्रो देशमा एउटा रवि लामिछानेको विषयमा विभिन्न कुराहरू भइरहेको छन्। रवि लामिछाने चाहिँ अहिले विवादित रूपमा परिराख्नु भएको छ। यही विषयमा म कुरा गर्न गइरहेको छु। उहाँको के छ त मन्तव्य, उहाँको के छ त रविप्रतिको विषयहरू, उहाँलाई त्यो विषयमा सोध्न गइरहेको छु। जुन अहिले रवि लामिछाने चाहिँ जुन एउटा विवादित रूपमा परिराख्नु भएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ सामाजिक सञ्जालमा, यो विषयलाई तपाईँले कस्तो रूपमा, कुन रूपमा चाहिँ हेरिराख्नु भएको छ?
धन्यवाद। यो मेरो मनोरञ्जनको साथी युट्युब च्यानल लगायत पलपल टिभी का संवाद भाइलाई बहिनीलाई धेरै धन्यवाद।
हजुर
मैले दिनमा दुईचोटिसम्म हेरिएको भिडियो भनेको चाहिँ अहिलेको तत्काल अवस्थामा चाहिँ रवि लामिछानेकै हो। नहुनु पर्थ्यो, भयो देशमा। अनि धेरैको आफ्नो आफ्नो भनाइ, आफ्नो आफ्नो प्रतिक्रियाहरू मैले सुन्दै गएँ र यहाँ दुईवटा कुरा मलाई जरुर बोल्न मन पर्यो। आज यो मौका मिलेको छ, तपाईँहरूले आज मेरो अन्तर्वार्ता लिनु भयो, यसमा तपाईँलाई thanks भन्न चाहन्छु र दर्शक श्रोताहरूलाई अभिवादन भन्न चाहन्छु। म समाजसेवी आमूल परिवर्तन मसिया पार्टी नेपालको उपाध्यक्षको हैसियतले म जनमाससँग अहिले रवि लामिछानेको विषयमा बोल्नु पर्दा साँच्चै नै उहाँलाई यसरी कस्टडीमा राख्नु उचित थिएन। किन भन्दा उहाँले धेरै नेपालीहरूको दुःखलाई बुझ्नु भएको थियो अनि नेपालमा चाहिँ धेरै पीडितहरूको पीडालाई बोकेर आफ्नो अमेरिका जस्तो सुन्दर ठाउँ त्यागेर नेपालीहरूकै उद्धार गर्न अनि नेपालीहरूलाई नै सहायता गर्न भनिकन उहाँ ठुलो मन लिएर नेपाल आउनुभयो। यसमा दुई मत छैन।
हजुर।
र धेरै व्यक्तिहरूले चाहिँ उहाँको यही आइडीको विषयमा लिएर पनि धेरै बहस गरेको मैले सुने। प्लिज यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरू शान्त हुनुहोस्, सोच्नुहोस् र उहाँलाई यो कुरामा ब्लेम नलगाउनुहोस्। उहाँले अमेरिकालाई टोटल्ली रूपमा त्यागिसक्नु भएको छ। उहाँ पहिले पनि नेपाली हुनुहुन्थ्यो, अझै पनि नेपाली नै हुनुहुन्छ। र हाम्रो पार्टीको तर्फबाट मैले बोल्नु पर्दा जुन घटना घट्यो त्यो घटना कसरी घट्यो अनि जुन पछिल्लो समयमा एउटा भिडियो सार्वजनिक भयो, मृतक आफैले आफ्नै मोबाइलमा रेकर्ड गरेको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियो सार्वजनिक हुँदै गर्दा त्यो भिडियो सवार कहाँबाट कसले गर्यो भन्ने कुरा तपाईहरूले राज्यले नै त्यसको खोजी गर्नु पर्थ्यो र जुन हत्याको जिम्मेवार को हो, अपराधी को हो, पत्ता लगाएर चाहिँ उसलाई कारवाही गरिनु पर्थ्यो। तर अनकन्सियस जस्तो मान्छे जो आफ्नै काममा व्यस्त भइराखेको अवस्थामा शङ्काको भरमा त्यहाँनिर बोलिएको रेकर्डको भरमा रवि लामिछानेलाई समातियो, यो एकदमै दुखद कुरा हो। र अर्को कुरा चाहिँ अहिले सरकार चलाइराख्नु भएको के.पि ओलीज्यूलाई र राष्ट्रपति हाम्रो विद्या भण्डारीज्यूलाई म यहीँबाट सन्देश दिन चाहन्छु, तपाईहरूले जनतालाई दिनुभएको आश्वासन के थियो र आज तपाईहरूले असल नागरिकमाथि यो हरकत गर्दै हुनुहुन्छ किन? र तपाईहरूले राष्ट्रमा यस्तो नागरिकहरूलाई तपाईहरूले चाहिँ बन्दी बनाएर अनि यातना दिएर तपाईहरूलाई लाभ हुन्छ चाहिँ कति? अनि म रवि लामिछाने निर्दोष साबित यही भिडियो मार्फत म घोषित गर्न चाहन्छु, कारण उहाँ यदि अपराधी हुनुहुन्थ्यो भने उहाँको सुखमहल त अमेरिकामै थियो। खाडी मुलुकमा बेचिएका महिलाहरूको आँसु पुस्ने उहाँलाई के दरकार थियो? र नेपालमा ती कालो कर्तुक गर्ने अनि भ्रष्टाचारी, दुराचारी र देशद्रोही जस्ताहरूको पर्दाफाश गरेर जनताहरूको एउटा हक र अधिकार राज्यसँग खोज्न उसको के दोष थियो? अनि यही सन्दर्भ जोड्दै नेपाल सरकार किन यति क्रूर र निर्दयी बन्दैछ होइन? रवि लामिछानेको रिहाई हुनुपर्छ, यो पार्टीको तर्फबाट मेरो माग हो। त्यो दिन नआओस्। आज एउटा रवि लामिछानेलाई तपाईँ के.पि ओलीले थुनुवामा राखेर अनुसन्धान भन्दै यातना दिएर उसलाई त्यही भित्र गायब गर्नुभयो नि, यो रवि छाने भन्दा पनि डरलाग्दो मानिसहरू त सयौं यहाँ जन्मिसकेको छ। र सिंह दरबारमा बसेका अमन चैन साथ कुर्सी रिजर्भ गरेर बसेका मानिसहरूको एक आँखाको निमेषमा खरानी नजलोस् देशमा भन्ने म सन्देश छोड्न चाहन्छु।
जस्तै अहिलेको यो जुन अहिले सडक आन्दोलन जति पनि शान्तिपूर्ण आन्दोलन गरिरहेका छन् सम्पूर्ण 75 76 जिल्लाबाट होइन, जुन रविलाई रिहाई गर्नु पर्यो भनेर जुन अहिले कति अहिले सामाजिक सञ्जालमा देख्न पढ्न पाइन्छ कि जनता नै भेडा हुन् भनेर भनिरहेका छन्, यो विषयमा तपाईँलाई के जस्तो लाग्छ?
यो विषयमा चाहिँ मैले बोल्नु पर्दा मैले एउटा सानो कमेन्टमा हालिदिएको थिएँ होला सायदै, मलाई लाग्छ होइन। धेरै यस्तो भिडियोहरू सवार भयो अनि धेरै आन्दोलनका कुराहरू आयो अनि यो हेर्दै जाँदा देशमा यसले घातक रूप सृष्टि गर्यो। र अर्को कुरा चाहिँ जो पहिलो पटक राज्यले नै मैले भन्नुपर्दा र जनतामा फर्किनु पर्दा पहिलो नम्बरमा चाहिँ मृतक परिवारलाई न्याय दिलाउनु कोसिस गर्नु पर्थ्यो एक नम्बरमा।
एकदम।
सबैभन्दा तातो अहिले चाहिएको न्याय भनेको मृतकको श्रीमती र उसको घरनाहरू हुन्, उसको बुवा आमा लगायत उसको दाजुभाइ सबैलाई हुन्। उनीहरूको चाहिँ न्याय माग्नु पर्थ्यो जनताले पनि। राज्यले त अब यो न्याय लुकाइसकेको छ, अपराधी त सरकार आफै छ, यो अपराध सरकारले नै गरेको हो भनेर मेरो ठम्याइ छ भन्दा जनताले पनि मृतक परिवारको जुन न्याय माग्नु पर्थ्यो पहिलो नम्बरमा, अनि त्यो न्याय पाइसकेपछि चाहिँ दोस्रो नम्बरमा चाहिँ हाम्रो रवि लामिछानेको रहेको माग गर्नु पर्थ्यो।
हजुर हजुर।
किन भन्दा रवि लामिछाने त जीवित हुनुहुन्छ, अनुसन्धानमा मात्रै हुनुहुन्छ, उहाँलाई उहाँको दोष छैन, निर्दोष हुनुहुन्छ, त्यो त पक्कै साबित हुन्छै हुन्छ। जनताले यो हामी उपलब्धि पाउँछौँ, रवि लामिछानेलाई हामी फेरि वापस पाउँछौँ भन्ने त पुरा 100% हामीलाई आशा छ नि त, किन भन्दा उसको दोषै छैन। तर ऊ दोषी छैन, ऊ मात्रै ऊ कस्टडीमा बस्नु भएको छ अनुसन्धानको लागि भन्दा उसको भन्दा पनि ठुलो पीडा त मृतकको फ्यामिलीलाई भएको छ हैन।
एकदम एकदम हजुर।
त्यो मृतकको फ्यामिलीको लागि चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले चाहिँ न्याय माग्नु पर्थ्यो राज्यसँग। अनि त्यसको लागि हामी न्याय नपाउँदा सडक आन्दोलन हुन्छ कि होइन? त्यो अहिले के.पि सरकार होइन मा जति पनि अब हुनुहुन्छ, दुई तिहाईको सरकार हुनुहुन्छ, अनि के.पि अनि पुष्पकमल दाहाल राष्ट्रपति स्वयं गरेर उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नै सडकमा बाँधेर ल्याएर उनीहरूलाई चाहिँ त्यो न्याय पत्र पेश होइन सफल तरिकाले चाहिँ बाहिर ल्याउनु पर्थ्यो र त्यो सँगै दोषी पत्ता लगाएर चाहिँ उसलाई चाहिँ कस्टडीमा लगेर चाहिँ उसलाई चाहिँ सजाय दिनु पर्थ्यो।
दुई तिहाईको सरकार हुनुहुन्छ।
तर यहाँ जनताको माग पनि उल्टो भएको छ। खालि यता रवितिर अब भएको जीवित भएकोतिर ढल्क्यौँ, तर उता मरेकोलाई हामी त्यतिकै सेलाउनु लगायौँ, मृतकको जुन अधिकार सेलिएर गयो। अब अहिले पनि सडकमा पुरा आन्दोलन छ हैन, कसको लागि? रविको लागि। अब रवि भोलि रिहाई हुन्छ, वा वा गर्छौँ हामी, उहाँलाई हामी फुलमाला चढाउँछौँ, हामी भाग्य मानिस होइन, हाम्रो रवि हामी वापस पायौँ भन्दै रमाउँदै गर्दा मृतकको परिवारलाई नि त त्यतिकै पो बिर्सिदिने हो कि भनेर मलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति दुविधा लागेको कुरा छ।
ओहो।
अनि भेडा हो म भन्दिनँ, किन भन्दा जनतालाई चाहिँ के चाहिँ राहत मिलेको महसुस गरेर अहिले आन्दोलित हुनुहुन्छ भने त्यो त मैले पनि महसुस गरेको हो। रवि लामिछानेले चाहिँ नेपाली जनताको मन मस्तिष्कलाई जित्नु भएको छ र उहाँ भनेको हाम्रो राष्ट्रमा नभई नहुने यस्तो असल व्यक्ति हो, हाम्रो राज्यको प्रपर्टी नै मान्नुपर्छ है।
एकदम एकदम एकदम।
अनि अहिले जनताले यो बुझ्नुभयो होला सायदै मैले बुझेको जस्तै कि रवि लामिछाने जस्तो मान्छेलाई चाहिँ राज्य नै लागि परेर चाहिँ उसलाई चाहिँ गायब बनाउँदैछ।
एकदम।
मैले बुझेको यो हो।
भनेपछि यो विषयमा चाहिँ राजनीतिकरण पनि मिसिएको छ।
राजनीतिकरण पुरै मिसेको छ। म त अहिले ठोकुवा दिएर भन्छु, अहिले रवि लामिछानेलाई फसाउनकै निम्ति राज्यले नै पत्रकार शालिग्रामलाई मारेको हो र उसलाई मार्दै गर्दा जबरजस्ती राज्यले नै दबाब दिएर बोलिएको हो। यो कुनै पनि दुईमत छैन र ढिलो हुन्छ छिटो हुन्छ सत्य बाहिर आउनै पर्छ। अनि यो राज्यले अहिले जुन खालके घटना घटाउँदैछ, जुन नियति लिँदैछ, जस्तो खालके जनतामाथि यस्ता खालका घिनलाग्दा कुराहरू उसले चाहिँ कदम चाल्दैछ नि, यो राज्यले यसको मूल्य चुकाउनै पर्छ। यसमा चाहिँ म मेरो पार्टीको तर्फबाट म यो राज्यसँग मृतक शालिग्रामको फ्यामिलीको न्यायको लागि र निर्दोष रवि लामिछानेको रिहाईको लागि म पार्टीको तर्फबाट म भन्दैछु र म पनि लागि पर्नेछु।
हजुर। हजुर
किन भन्दा राज्यले यसको मूल्य चुकाउनु पर्छ।
पर्छ एकदम एकदम।
शालिग्राम राज्यले मारेको हो, न त अरू कसैले मार्यो न त रवि लामिछानेले मार्यो, यो उनीहरूको केही पनि कसुर छैन। तर निर्दोष व्यक्तिलाई फसाउनकै निम्ति उनीहरूले चाहिँ यो सबै तय गरेको हो। त अहिले यो नामै नतोकिहालौँ, परिआएको खण्डमा हामी नाम तोक्न पनि तयार छौँ है, नाम तोक्न तयार छौँ।
हजुर।
तर त्यो भन्दा पहिले जुन रक्तपात हुनुभन्दा पहिले राज्यले मृतक फ्यामिलीलाई न्याय दियोस् र रवि लामिछानेलाई बाहिर ल्याओस्, छुटकारा दियोस्।
भोलिको दिनमा चाहिँ यो निर्मला हत्याकाण्ड जुन अहिले भइरहेको छ, अहिलेसम्म त्यो केस चलिरहेकै छ होइन, भोलिको दिनमा चाहिँ निर्मला हत्याकाण्ड जस्तै चाहिँ रवि लामिछानेलाई चाहिँ यसरी नै फसाइने हो कि यो अब त राज्य नै परिरहेछ, लागिरहेको छ, रवि लामिछानेलाई चाहिँ भित्र राख्नुपर्छ, सडाउनुपर्छ भन्ने चाहिँ राज्य नै अगाडि लागिरहेको छ होइन। यो विषय चाहिँ भोलि पुडासैनीको हत्यारा चाहिँ पत्ता नलागेर चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा निर्दोष व्यक्तिलाई नै चाहिँ सडाउने हो कि भन्ने विषय पनि आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अभियसली अहिले राज्यको जुन नीति देख्दा, उसको हरकत देख्दा, उसको क्रूरता देख्दा, उसको निर्दयपन हेर्दा नेपाल सरकारले आफै धामी अनि आफै बोक्सी हुने उसको प्रविधि नेपालमा जुन चलेको छ, अब निर्मला हत्याकाण्ड पनि राज्यकै हात छ भन्नेमा कुनै दुई मतै छैन। हुँदा हुँदै पनि आज त्यो पीडित परिवारलाई न्याय दिएको छैन, यो सेलिएको छ। तर निर्मला को जुन हत्या उनीहरूले सेलाउने कोसिस गर्दैछ नि, दिन दिन अहिले जुन देशमा हत्या र हिंसा बढ्दैछ नि, यसको चाहिँ सबै कुराको चाहिँ जिम्मेवार चाहिँ राज्य आफै हो खुद।
हजुर हजुर।
अनि यसले गर्दा म जनतालाई भन्न चाहन्छु, अब फेरि पनि त्यो तपाईहरुलाई 2/3 बहुमतको सरकार चाहियो या त नयाँ रणनीतिमा जानुहुन्छ। यदि तपाईहरु र नयाँ रणनीति, नयाँ ढाँचा चाहिन्छ र जनतालाई शान्ति, सुशासन, सुव्यवस्था चाहिन्छ, नेपाल समृद्धि नेपाल चाहिन्छ र जनतालाई सुरक्षा अनि शान्ति चाहिन्छ, आमूल परिवर्तन मसिया पार्टी नेपाल तपाईहरुलाई स्वागत गर्न चाहन्छ र यो आह्वान गर्छ कि त्यो निर्मला हत्याकाण्ड जस्तो यो अहिलेको बुढा सैनिकको हत्या प्लस निर्दोष रवि लामिछानेको जुन कस्टडी भोगाई चाहिँ तपाई हामीले यो सेलिनु दिनु हुँदैन। र यो तत्काल अहिले रिहाई हुने जुन कुराहरू आएको छ बाहिर, हामी आशामा छौँ। रिहाई नभएको खण्डमा चाहिँ अब देशमा यस्तो ठुलो आन्दोलन हुन्छ र रक्तपात हुन्छ नि, त्यसको क्षति बेहोर्नको निम्ति राज्य तयारी हुनुपर्छ। यो मेरो माग हो।
हजुर हजुर।
किन भन्दा राज्यले अहिलेसम्म देशमा जति पनि गर्यो, मैले जे गरे पनि हुन्छ नभन्ठाने हुन्छ, अब जनता आफै पनि सबल भएका छन्, उनीहरू सबै कुराहरू बुझिसकेका छन्। राजनीति के हो अनि राष्ट्रमा कस्तो प्रकारको राजनीति चाहिन्छ, कस्तो प्रकारको देशभक्त मान्छे चाहिन्छ, उनीहरूलाई नै थाहा भइसकेको छ। त्यसले गर्दा के.पि ओली ज्यूलाई हात जोडेर भन्दैछु, जति नै हत्या र हिंसालाई बन्द गर्नुहोस् र अहिलेसम्म तपाईँले जति अपराध गर्नुभयो नि, तपाईँले त्यसलाई चाहिँ मूल्य चुकाउनुहुन्छ या पश्चाताप गर्नुहुन्छ, जनतालाई माफी माग्नुहुन्छ र उनीहरूलाई न्याय दिनुहोस्, न्याय दिनुहोस्। हैन भन्नै पर्दाखेरि 2048 सालदेखि यता के.पि ओलीज्यूको धेरै कुरा सुनिएको छ। हामी मिडियामै अहिले बोल्दैनौँ, हामी पनि अहिले राजनैतिक यात्रा सुरु गरेका छौँ कि के.पि ओलीको राजनैतिक यात्रामा जस्तो खालके फोहोरी खेलहरू खेल्दै आउनुभयो नि, हामी त्यो खेललाई समाप्त गर्न चाहन्छौँ र भ्रष्टाचार उन्मुक्ति देश बनाउन चाहन्छौँ, समृद्धि नेपाल र खाडी मुलुकमा पुगेका सबै जनता चाहिँ नेपालमै ल्याएर उनीहरूलाई सुशासन र सुव्यवस्थित बनाएर राख्न चाहन्छौँ।
सुरु गरिराख्नु भएको छ। हजुर।
कि यही कुरा चाहन्थ्यो रवि लामिछाने, यही नै कुरा चाहन्थ्यो, गर्न दिएनन्।
तर गर्न भने दिएनन्।
तर रवि लामिछानेलाई बाहिर ल्याउनुपर्छ नेपाल सरकारले। रवि लामिछाने एकजनालाई उहाँले सिद्ध्याउनु भयो भने अब नेपाली 3 करोड जनसमुदायले प्रसादको रूपमा पनि नभ्याउने स्थिति चाहिँ के.पि ओली सरकारको नेतृत्व ग्रुपलाई अब टार्गेटमा राखिएको छ।
जस्तै आज पनि लगातार आन्दोलन भइरहेको छ रवि रिहाईको लागि। अहिले धेरै सडकमा हजारौँ व्यक्तिहरू, जनताहरू उर्लिराख्नु भएको छ। उहाँहरूले पनि भनिराख्नु भएको छ कि यदि रवि लामिछाने रिहाई भएन भने हामी सिंहदरबार भत्काउन पनि हामी तयारी छौँ पनि भनिराख्नु भएको छ, होइन? जुन अहिले यो 3 करोड जनताको एउटा ढुकढुकी बन्न सफल पत्रकार रवि लामिछाने, जसले चाहिँ देशलाई केही परिवर्तन गर्छु, भ्रष्टाचार जस्तै कालोबजारी, दुई नम्बरी जस्ता चिजहरूलाई चाहिँ म निर्मूल बनाउँछु भनेर लागि परिरहँदाखेरि हाम्रो नेपालकै कतिपय भ्रष्ट नेताहरूले पनि उनीहरूको कालोबजारीहरू गर्न नदिएको अवस्थाले गर्दाखेरि कतै त्यो गर्न नपाएर चाहिँ सायद उहाँलाई त्यो ब्लेम पनि लागेको हुनसक्छ, त्यो गराएको हुनसक्छ।
अवश्य पनि यो तपाईँको क्वेसनसँग म मेल खान्छु, किन भन्दा म दिनदिनै न्युजहरू पढेर हेरेर होइन, अनि अहिलेको जुन राज्य चलाउने जुन सत्तावादीहरू हुनुहुन्छ उहाँहरूले जे पनि अहिले गर्दै हुनुहुन्छ नि, यो एकदमै घिनलाग्दो गेम हो, नेपाली जनतालाई यो सही छैन।
हजुर।
तर जो अब रवि लामिछाने जस्तो एउटा पत्रकार भनेको कसैको पनि पेवा हुँदैन, राज्यको प्रपर्टी हो होइन,
एकदम चौथो अङ्ग मानिस। हजुर।
चौथो अङ्ग मानिन्छ। अनि त्यस्तो पत्रकार जो कि सबै जनतालाई चाहिँ होइन, सबै जनतालाई चाहिँ एउटा सम्मान रूपले एउटा अधिकार दिलाउन सक्ने सबल व्यक्ति हुनुहुन्छ है।
हजुर हजुर, एकदम एकदम।
अनि उहाँको त्यो क्यापेबलसँग मेल खाने हाम्रो राष्ट्र हाँक्ने व्यक्तिहरूमा नि देखिन्न र उहाँहरू जहिले पनि जनतालाई होइन बलात्कार गर्ने, होइन धम्क्याउने, घुस खाने, एउटा सानो काम अरायो भने 3 महिना लन्ड्याइदिने, अनि एउटा वृद्धहरूलाई शोषण गर्ने, एउटा वृद्ध भत्ताको नाममा शोषण गर्ने, एउटा त्यस्तो फोहोरी गेमहरू खेलिराखेको छ राज्यको तर्फबाट र त्यो पीडा चाहिँ जनताले भोगेको छ। अनि अब त्यो जबकि जनताले त अब त्यो कुराहरू चाहिँ देखेको हुँदैन, पर्दा पछाडि थियो।
हजुर।
अब त्यो चाहिँ रवि लामिछानेले पर्दा अगाडि ल्याइदिनु भयो, जनतालाई देखाइदिनु भयो, ओहो त्यसो भए त हामी त सरकारबाटै शोषित रहेछौँ नि त भन्ने कुरा उनीहरूलाई खुल्यो। अनि अहिले ठुल्ठुलो टेन्डरवालाहरूले पनि अब 25 लाख खर्च गर्यो भने होइन, 25 लाख खर्च गर्यो भने चाहिँ 75 लाखसम्म खल्तीमा हाल्ने टेन्डरहरू पनि भेटिएकै हुन् नेपालमा।
हो, एकदम एकदम।
तर अब त्यसलाई कारवाही गर्नुपर्ने राज्यले हो, तर त्यो चाहिँ राज्यसँगै डाइरेक्ट कनेक्सनमा भएकोले गर्दा राज्यले चाहिँ उसलाई बचाउँछ भन्दा त्यो कर्तुक चाहिँ रवि लामिछाने जस्तो साहसी व्यक्तिले बाहिर ल्याउँदा अब राज्यलाई सही हुन्छ त हुँदैन, त्यसले गर्दा उसलाई मार्न खोज्छ, उसलाई सिध्याउन खोज्छ।
हो हो,
तर हामी जनता सचेत भएर उसलाई सिद्धिनु दिनु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर हजुर, एकदम एकदम एकदम। जस्तै अब रवि लामिछाने भोलिको दिनमा भोलि रिहाई हुने भन्ने कुरा अदालतले भनिराखेको छ होइन। भोलिको दिनमा चाहिँ रवि लामिछाने निर्दोष भएर साबित भएर फर्किनुहुन्छ। भोलिको दिनमा चाहिँ रवि लामिछानेलाई अझ च्यालेन्जेस कुराहरू पनि आउनेछन्, किनकि उहाँ त एउटा निर्दोष साबित भएर फर्किनु भएको छ। अबको दिनमा चाहिँ रवि लामिछानेलाई चाहिँ अझ बाहिर हिँड्न अथवा उहाँले गर्ने कामहरूमा धेरै गाह्रो चिजहरू आउन सक्छ, च्यालेन्ज आउन सक्छन्। यो विषयमा चाहिँ सरकारले चाहिँ एउटा पत्रकारलाई अथवा एउटा सेक्युरिटीको व्यवस्था त मिलाउनु पर्छ जस्तो लाग्छ मलाई, किनकि पछिको दिनमा त उहाँको पनि भविष्य गाह्रो छ नि, अबको दिनमा अझ गाह्रो हुनेछ होइन। यो विषयमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा पत्रकारिता गर्ने व्यक्तिलाई चाहिँ, राम्रो पत्रकारिता गर्ने व्यक्तिलाई चाहिँ एउटा सेक्युरिटीको व्यवस्था नै मिलाउनु पर्ने हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अवश्य पनि
हजुर
रवि लामिछाने भोलि रिहाई त भएर आउँछ अरे, ल उदाहरण अदालतले उसलाई चाहिँ निर्दोष साबित गर्यो, बाहिर गर्यो, बाहिर ल्यायो है, हामी वाउ खुसी भयौँ जनता।
हजुर हजुर हजुर
तर जनता खुसी नहुनुहोस् यतिमा मात्रै, यो कुरा यतिमा मात्रै सीमित हुँदैन। किन भन्दा म राजनैतिक पाटो भएर हिँड्दै गर्दा मेरो जीवनमा पनि धेरै च्यालेन्जहरू आएको हो र धेरै महसुस पनि गरेको हो, धेरै हामी खतरा जोखिम मलेर हिँडिराखेको पनि हो।
हजुर
तर नेपालको नीति चाहिँ के चाहिँ रहेछ त भन्दा जसको धन उसको जन, जसको शक्ति त्यसको भक्ति।
हजुर हजुर
अहिले के.पि ओली र पुष्पकमल दाहाल हिजो पहाडमा उनीहरूको घर हामी जस्तै थियो, उनीहरू जङ्गल भएर सडक आन्दोलन हुँदै उनीहरू सिंहदरबार छिरे।
हजुर हजुर छिरे हजुर
अहिले उनीहरूले चाहिँ जनताको करबाट तलब दिएर चाहिँ उनीहरूको सुरक्षाकर्मी चाहिँ सुरक्षा निकाय बलियो बनाए, तर तिनै त्यो सुरक्षा निकायलाई तलब भत्ता खुवाउने जनता चाहिँ उनीहरूबाट असुरक्षित भए।
हजुर हजुर
यो एकदम दुविधाको कुरा छ। भन्दै गर्दाखेरि चाहिँ अब आउने भोलिको दिनमा भोलिको दिनमा रवि लामिछानेलाई जब रिहाई भएर बाहिर आउँछ, उसलाई चाहिँ अब उसलाई त नेपाल सरकारले चाहिँ जनताको मनलाई बुझाउन, एकछिन शान्ति गराउनु मात्रै यो गेम खेलिएको हो, यो स्पष्ट हुनुहोस् हैन।
हजुर हजुर हजुर।
नेपाल सरकार खुदै रविको विपक्षमा उभिएको छ। उसलाई जनतालाई सान्त्वना दिनको लागि, शान्ति बनाउनुको लागि उसलाई बाहिर रिहाई गर्यो भनेर तपाईँहरू वावा ताली नठोक्नुहोस्। तर तपाईँ हामी सबै एक भएर अब रवि लामिछानेको सुरक्षाको निम्ति है, अब कुनै पनि ठाउँमा ऊ जाँदै गर्दा एक्सिडेन्ट भयो, कुनै पनि ठाउँमा जाँदा उहाँलाई गायब पारियो अनि कुनै प्रकारका लालसना लगाइयो र फेरि पनि हिरासतमा पुर्याइयो। यो दिन आउनभन्दा पहिला नेपाल सरकारसँग लिखितम उसको सुरक्षाको लागि चाहिँ हामी माग गरौँ अनि उसलाई रिहाई गरेर बाहिर निकालेर लगी नहालौँ जबसम्म नेपाल सरकारले चाहिँ उसको सुरक्षाको लागि पेपर बनाउँदैन, हस्ताक्षर गर्दैन। के.पि ओलीले गर्नु न है, पुष्पकमल दाहाल, के.पि ओली हो, राष्ट्रपति विद्या भण्डारी, उहाँहरूले जबसम्म हस्ताक्षर गर्नुहुन्न नि तबसम्म उहाँलाई हामी बाहिर नल्याउँ। हो, रिहाई भयो, अदालतले फैसला दियो, निर्दोष साबित भयो, ठिकै छ त, उतै बस्न देऊ, किन हाम्रो पेपर चल्नुपर्छ। त्यो पेपर हामीले हस्ताक्षर गर्ने। अब उसलाई कुनै पनि ठाउँमा, कुनै पनि उसको प्रोग्राममा, उसलाई कुनै पनि उसको जीवनकालमा है उसलाई चाहिँ कहीँ समस्या हुँदैन, राज्य यसमा चाहिँ खडा छ, राज्य उसको पक्षमा छ भन्ने बनाएर मात्रै बाहिर ल्याउँ भन्न चाहन्छु।
अहिलेको जुन यो अहिलेको यो माहौल हेर्दाखेरि जुन रविलाई नै फसाउने षड्यन्त्र भइरहँदाखेरि राज्यले सेक्युरिटी देला जस्तो मलाई लाग्दैन, किनकि रविकै विपक्षीमा चाहिँ राज्य लागिरहेको छ नि त होइन। म चाहिँ यसबाट आशा चाहिँ गर्न सकिँदैन कि रविलाई चाहिँ राज्यबाट चाहिँ कुनै सेक्युरिटीको व्यवस्था हुन्छ भने चाहिँ आशा चाहिँ पक्कै पनि नगर,
अभियसली यो कुरामा चाहिँ 100% राइट तपाईँले भन्नुभएको,
किनकि राज्यले नै उसलाई चाहिँ दबाउन खोजिरहेको छ नि त।
यो कुरा 100% राइट तपाईँले भन्नुभएको कि राज्य उसको पक्षमा नभएको कारणले उसले सेक्युरिटी दिँदैन।
हजुर।
सेक्युरिटी नदिइसकेपछि उहाँलाई रिहाई गरेको हामीलाई फाइदा हुँदैन।
हजुर हजुर
उहाँलाई कुनै पनि बेला चाहिँ सरकारले गुपचुपमा पार्न सक्छ। हिजो 17,000 मानिसलाई गुपचुप पार्ने, हत्या गर्ने सरकारसँग हाम्रो के को भरोसा हैन, के को भरोसा?
हजुर एकदम
जब रवि लामिछाने त अहिले पत्रकार न हो, उहाँ राज्यमा हुनुहुन्न।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले भन्दैछु जनमासलाई, जनतालाई हामीले रिहाई हुँदै गर्दा पनि सरकारसँग समन्वय गरौँ र उहाँको सुरक्षाको पेपर बनाऊँ है।
हजुर
यदि सुरक्षाको पेपर बनाएनौँ भने कुनै पनि बेला फेरि पनि रविलाई हामी गुमाउँछौँ।
हजुर।
त्यसले गर्दा रिहाई रिहाई भनेर मात्रै तपाईँहरू सडकमा नकराउनुहोस्, तपाईँहरू आन्दोलित नहुनुहोस्। रिहाई त उहाँ त निर्दोष हो। भोलि
दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र पलपल अनलाइन टिभी। दर्शकबिन, हामी अहिले समाजसेवी शुसिला वेघा लिम्बूसँग कुरा गरिरहेका थियौँ र उहाँ आमूल परिवर्तन पार्टीका एक उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुरा गरिरहेको थिएँ।
उपाध्यक्ष
यसै बिचमा उहाँको पार्टीको एउटा मूल नारा हुन्छ, उहाँहरूको आफ्नै एउटा एजेन्डाहरू होइन, आफ्नै एजेन्डाहरू छ। यो विषयमा उहाँलाई थोरै कुरा गर्नु छ, हाम्रो नेपाललाई कसरी समृद्धि गर्न सकिन्छ, उहाँहरूले कसरी अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा पनि थोरै जोड्न चाहन्छु। जुन तपाईँहरूको यो आमूल परिवर्तन पार्टीको मूल एउटा एजेन्डा जुन देशको लागि के कस्तो गरी अगाडि बढाइराख्नु भएको छ?
फेरि पनि दर्शक सामु हात जोडे, नेताहरूले धेरै हात जोड्छन् अरे, यो ब्लेम चाहिँ मलाई नआओस्। तर धेरै वर्ष नेपाली कङ्ग्रेसमा भएर मैले काम गरेँ अनि निरङ्कुशको अन्त्य हुँदै गर्दा मेरो बुवा आफै राजनैतिक, खुङ्खार राजनीतिक हुनुहुन्थ्यो। अनि उहाँ 2028 सालमा चाहिँ उहाँ चाहिँ जिल्ला सदस्य खानुभएको र हुँदै हुँदै गरेर पछि उहाँ चाहिँ एकदमै राजनैतिकमा सबल व्यक्ति नै भन्न चाहन्छु। अनि मैले अनुभव गर्दै गर्दा जुन निरङ्कुश हटाउनको लागि चाहिँ जनतालाई अब प्रजातन्त्र दिनको लागि, प्रजातन्त्र देशमा ल्याउनको लागि चाहिँ हाम्रो बाबाहरूले साँच्चैकै ठुलो मूल्य चुकाउनु भयो, धेरै आन्दोलनमा फस्नुभयो। अनि उहाँहरूमा चलेको वार म सानै उमेर हुँदा पनि निहाल्थेँ, मलाई धेरै दुःख लाग्थ्यो। अनि नेपाली जनताले जहिले पनि राज्यको मुनि जुन उसको पेलाइमा बस्न पर्ने यस्ता यस्तै कुराहरू मेरो दिमागमा आउँथ्यो। अनि पछिल्लो दिनहरूमा बुवासँग म धेरै कुराकानीहरू गर्दै गर्दै जाँदा उहाँबाटै मैले एउटा राजनैतिक खुड्किलो चढेर गएँ। तर पछिल्लो दिनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले पनि राज्य सत्तामा पुगेर ठुलै उपलब्धि हासिल गर्यो आफूले चाहिँ, पार्टीले चाहिँ, तर जनतालाई के दिन सकेन।
जनता र देशले केही पाएन।
जनता र देशले केही पाएन, अझ निचोरिएको कागतीको खोक्रो जस्तो बनाइदियो। अनि के के नै गर्छौँ भनेर 10 वर्ष जनयुद्ध आन्दोलन घर घरमा मेरो पीडा छ। जुन जनआन्दोलन 62-63 को अवस्थामा मेरो दाइ टिचर भएको कारणले टिचरहरूलाई मार्ने चलन आयो। म पूर्व पाँचथर जिल्लाको हाँगुम गाविसको हुँ म। मेरो दाजुलाई मारिदिन्छन् भन्ने डरले हामीले 3 वर्षसम्म मलेसियामा लुकायौँ उहाँ दाजुलाई।
दाजुलाई।
अनि एक त मेरो बुवा विपक्षी दलको हुनुभयो, उहाँलाई कति बेला लगेर मार्छन् त्यो हामीलाई एकदमै डरसरी थियो।
हजुर
भन्दा मेरो दाजु पनि टिचर प्लस त उहाँ पनि नेपाली कङ्ग्रेसको भएकोले गर्दा माओवादी जङ्गलबाट त आएको थियो, जङ्गली स्वभावकै हुनुहुन्थ्यो। उहाँहरूले हामीहरूको घरमा चाहिँ यति ठुलो क्याम्प राखेर चाहिँ उहाँहरूलाई त्यो ऋण गरेर पालेर पनि साध्य भएन कि मर्न तयार हुनुपर्ने कि त उनीहरूलाई पाल्न तयार हुनुपर्ने।
हजुर
त्यो कुरा सबै कुरा भोग्दै भोग्दै गएपछि दाजुलाई हामीले एकाएक मलेसियामा 3 वर्ष लुकायौँ।
हजुर।
अनि उहाँसँग दुईटा बच्चा थियो, त्यो दुईटा बच्चाहरूलाई मैले काठमाडौँमा लुकाएर राखेर मैले शिक्षा दीक्षा दिएँ।
भनेपछि त्यो बेला जागिर खाँदा खाँदै पनि उहाँ चाहिँ विदेशिनु पर्यो त्यो जुन परिस्थितिले गर्दा।
विदेशिनु पर्यो हो। अनि त्यसले गर्दाखेरि म त्यो पीडालाई अहिले भोग्दैछु। अनि मैले भन्ठाने अब नेपाली कङ्ग्रेसले, प्रजातन्त्र पार्टीले होइन अब राम्रो काम गरेन, यसले चाहिँ गर्छु भनेर आएको क्या हो भन्दा भन्दै 17,000 मानिसहरू होइन पेटमा बच्चा भएको आइमाईहरूलाई लातका लात मारेर मार्ने त्यो निर्दयीले चाहिँ कसरी जनतालाई चाहिँ शान्ति सुव्यवस्था दिन्छ, त्यो क्वेसन ममा जाग्दै थियो।
हजुर
तरै पनि म काठमाडौँमा बसेँ। अनि काठमाडौँ बसेँ, धेरै मैले त्यो अवलोकन गर्दै गर्दै जाँदाखेरि अझ धेरै मानिसहरूको सिन्दुर पुछियो, धेरै मानिसहरू छेद विच्छेद अङ्ग भङ्ग भए, आज तिनीहरू छटपटी राखेको छन्, राज्यले तिनीहरू हेरेको छैन।
हजुर
अनि अझ भएन विदेशमा चाहिँ जब खाडी मुलुकमा चाहिँ नेपाल सरकारले यहाँनिर नै एउटा स्वरोजगारको व्यवस्थापन गर्नु नसकेर खाडी मुलुकमा नेपाली 30 लाख जवानहरूलाई पठाएर उतै मर्न दिएको छ, उतै फाँसी लाग्छन्। यो कुराहरू मैले सहन नसकेर आमूल परिवर्तन मसिया पार्टी हामीले खडा गर्यौँ।
हजुर
यसको मूल एजेन्डा भनेको देशलाई सबैभन्दा पनि समृद्धि नेपाल बनाउने नै हो, जनतालाई सुरक्षा र सुस्वास्थ्य जीवन दिने नै हो र उनीहरूलाई खाडी मुलुकहरूमा गएर होइन तर नेपालमै उनीहरूलाई चाहिँ होइन रोजगारी दिने नै हो। र अर्को कुरा, नेपालमा आमा बुवाहरू वृद्धहरूको व्यवस्थापन छैन राज्यबाट। नानी जन्मिनु बित्तिकै उसको टाउकोमा ऋण आउँछ भन्दा त्यो ऋण चुकाउनुलाई उसले कमाउनु पर्यो कि उसले त्यो कमाउनु कि बाउ आमालाई पाल्नु कि आफूले खाएर हिँड्नु कि राज्यलाई ट्याक्स दिनु।
हजुर हजुर।
र अर्को कुरा चाहिँ त्यो कुराहरू चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ अनि भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छौँ। र मेन चाहिँ नेपाली जनताले अहिले पनि भोगिराखेको कुरा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ राज्यले नै पुरै रूपमा छुट दिनुपर्छ, फ्री गर्नुपर्छ।
छुट दिनु पर्यो, फ्री गर्नु पर्यो।
जत्रो सुकै अपरेसन किन नहोस् होइन, पैसा नभएर मर्न नपाओस्।
एकदम एकदम।
अनि त्यो के.पि ओली चाहिँ विदेशमा गएर चाहिँ अरबौं खर्च गरेर बाँच्नु पर्ने बुढो नेता, जनता चाहिँ तडपी तडपी मर्नुपर्ने, यो कस्तो न्याय हो? नेपालको शासन कस्तो हो? त्यसले गर्दा नेपाली जनताले जन्मेदेखि नमरुन्जेलसम्म उसको स्वास्थ्यको बिमा हुनु पर्यो, फ्री उसले पाउनु पर्यो। र अर्को कुरा, उसले शिक्षा, उसले जन्मिनु बित्तिकै उसले जतिसम्म उसले शिक्षा हासिल गर्नुपर्ने हो त्यो चाहिँ फ्रीमा पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ यहाँनिर गरिब जनताले एकदमै नपाएको कुरा चाहिँ अहिले नेपाल सरकारलाई म भन्न चाहन्छु, सीमित कोटा ल्याइन्छ, डाक्टर, इन्जिनियर, पाइलट उसैले खरिद गरेर बस्छ, अनि नेपाली जनताको छोराछोरीले कहिले पनि त्यो पाउन सकेन।
हजुर हजुर।
त्यसैले यहाँ नेपाल सरकारले नै सबै खालको दक्ष शिक्षा प्रदान गर्यो भने हामी जस्ता सर्वसाधारण जनताको छोराछोरी इन्जिनियर, पाइलट र डाक्टर बन्न सक्छ। र हामी चाहिँ हाम्रो पार्टीले यो देशमा राज्य जुन चलाएको दिनमा हामी चाहिँ त्यो ठाउँमा नीति बनाउने ठाउँमा पुगेको दिनमा हामी यो देशलाई स्वास्थ्य र शिक्षामा परिवर्तन गरिदिन चाहन्छौँ।
जस्तो धेरै यो नेपालमा धेरै पार्टीहरू पनि छन्, उनीहरूले पनि आफ्नो आफ्नो
छैन? अनि
एजेन्डा सुन्दाखेरि सबै राम्रै नै छन्, तर उनीहरूले अहिलेसम्म कुनै लसर पाटो लगाइरहेका छैनन्। धेरै पार्टीहरू छ। त्यस्तै तपाईँहरूको अहिले जुन आमूल परिवर्तन पार्टी समाज छ अहिले आएको, सम्भव होला त देश नेपाल देशलाई चाहिँ एउटा समृद्धि बनाउन सम्भव होला त? किनकि धेरै पार्टीहरू आए गए, धेरै व्यक्तिहरू जन्मिए, तर अहिलेसम्म जनता र देशको लागि हेर्ने व्यक्तिहरू अहिलेसम्म भेटिएनन्। भनेपछि अब यो जुन तपाईँहरूको पार्टी आमूल पार्टीले चाहिँ छिटो फड्को मार्छ भन्ने कतिको विश्वास त हुनुहुन्छ?
यो चाहिँ जनताको हातमा छ, तर हामी कमिटमेन्ट जे गर्छौँ हामी त्यो पुरा गर्छौँ।
हजुर।
हामीले चाहिँ जुन अहिले आमूल परिवर्तन मसिया पार्टीले जुन नीति तय गर्दैछ हैन, जुन एजेन्डा ल्याउँदैछ जनतामा, हामी एक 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 गरेर यो पुरा गरेर हामी जनतालाई दिन्छौँ। किन भन्दा हामी जनताले यो बुझ्नु पर्यो, हत्या र हिंसाले देश विकास हुँदैन, तर देशलाई चाहिँ झनै गरिबीमा लान्छ हैन, झनै पीडामा लान्छ, दुविधामा फसाउँछ भने हामी त्यो व्यक्तिहरू होइनौँ। अहिले पनि म भन्छु हैन, म काठमाडौँमा बसेको छु, यहाँनिर त यति कि आफूले पाउने अधिकारसम्म पनि राज्यले दिन सक्दैन रहेछ।
हजुर।
गयो अब एक ठाउँमा गयो, अर्को ठाउँमा सार्छ, अर्को ठाउँमा, अनि उनीहरूले त्यो हाम्रो पाउने अधिकारसम्म पनि उनीहरूले चाहिँ दिँदैन। तर मैले यहाँ काठमाडौँमा बसेर दुई तिनवटा त्यस्तो केसहरू हेरिसकेको छु र मैले सफलता पाएको छु। र जनताले हामीलाई आउने चुनावमा यदि बहुमतले हामीलाई जिताएको खण्डमा
हजुर।
5 वर्ष पनि म भन्दिनँ, 1 वर्षमा हामी देशका जनतालाई हाम्रो अभ्यासलाई अवलोकन गर्ने मौका दिन्छ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा हामी अब अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै रवि लामिछाने रिहाईको लागि जुन अहिले आन्दोलन भइरहेको छ, उहाँलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
एकदमै नेपाल सरकारसँग पनि अनुरोध छ, यसरी निर्दोषहरूलाई दोषीको जुवा नबकाइयोस्, रवि लामिछानेको तुरुन्तै रिहाई होस् र रिहाई मात्रै होइन, उसको सुरक्षाको लागि पनि सरकारी निकाय मा चाहिँ हामी यो निवेदन पेश गर्छौँ कि सरकारले पनि उसको सुरक्षा गर्न सकेको होस् र कुलमान घिसिङ जस्तो, रवि लामिछाने जस्तो अनि अहिले जल्दो बल्दो युवा समाजसेवी धुर्मुस भनेर हामी उसको नाम, आफ्नै नाम राम्रो छ, तर पनि हामीले उहाँलाई प्यारो नाम दिएको धुर्मुस, चिनिने नाम, उहाँहरू जस्तो मान्छेहरू नेपालमा एकदमै चाहिन्छ र उहाँहरूको सुरक्षाको माग हामी राज्यसँग गरिराखेका छौँ।
हजुर हजुर। चिन्ने। हजुर, एकदमै। हजुर, हस्, अमूल्य समयको लागि हजुर धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र पल पल अनलाइन टिभी। आज हामी समाजसेवी सुशीला वेगा लिम्बू र आमूल परिवर्तन पार्टीका उपाध्यक्ष शुसिला वेघा लिम्बूसँग कुरा गरिरहेका थियौँ। दर्शकबिन, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। एकदमै सचेतनामूलक र सन्देशमूलक भिडियो छ। मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँलाई उहाँले भन्नुभएको कति कुराहरू एकदमै राम्रा राम्रा छन्, त्यस्तो विषयमा तपाईँले कमेन्ट गरिदिनु होला, अझ हौसला दिनुहोला भन्दै म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।